नमस्ते, मेरो नाम दिपेन्द्र ढकाल। म चाहिँ करिब 8 वर्ष वैदेशिक रोजगारको लागि युएईमा बसेर आएको। म विदेश जान चाहने साथीहरूलाई के सुझाव दिन चाहन्छु भन्दा, आफू जाने मुलुकको बारेमा सामान्य त्यहाँको बारेमा जानकारी राख्ने, त्यहाँको भाषा, त्यहाँको चाहिँ टेम्परेचर, त्यहाँको कानुन, त्यहाँको हरेक कुराहरू धेरै नभए पनि सामान्य ज्ञान राखेर गइयो भने त्यहाँ गएर आफूलाई अप्ठ्यारो हुँदैन। त्यसको लागि यो विदेश जानुभन्दा पहिला ओरिएन्टेसन क्लास भन्ने हुन्छ। त्यो थोरै भए पनि कमसेकम 7 दिनसम्मको क्लास लिएर गइयो भने त्यो आफू गएको मुलुकमा गएर काम गर्न धेरै सहज हुन्छ। जानुभन्दा पहिला त्यहाँको आफू जाने काम, सेलरी अनि कम्पनीको बारेमा राम्रोसँग बुझेर मात्रै जाने, अनि नेपालबाट श्रम स्वीकृति लिएर मात्रै जाने, त्यहाँको भाषाको बारेमा सामान्य जानकारी लिएर मात्रै जाने। अनि त्यहाँ चाहिँ गइसकेपछि जस्तो म आफू खाडी मुलुक गएको हुनाले त्यहाँको के भन्न चाहन्छु भन्दा त्यहाँको टेम्परेचरले पनि धेरै प्रभाव पारिराखेको हुन्छ। जस्तो त्यहाँको टेम्परेचर अहिले यो समय लगभग 50कै हारीहारीमा हुनुपर्छ मेरो विचारमा। धेरै गाह्रो छ, भित्र एसी रुम हुन्छ, बाहिर टेम्परेचर बढी हुन्छ। त्यो अवस्थामा कसरी बस्ने, कसरी हिँड्ने भन्ने बारेमा सामान्य जानकारी लिएर जानुपर्ने हुन्छ। अनि त्यहाँको कानुनको बारेमा जानकारी लिनुपर्ने हुन्छ। जस्तो यो खाडी मुलुकको जस्तो साउदीमा कस्तो छ भने त्यहाँ चाहिँ संविधान छैन। त्यहाँ अब हजुरको त्यहाँको चाहिँ त्यो धर्मग्रन्थ कुरान भन्ने हुन्छ मुस्लिमको, त्यसैको आधारमा त्यहाँको सत्ता सञ्चालन हुन्छ, कानुन त्यही आधारमा हुन्छ। त्यहाँ अलिक यहाँ जस्तो नेपाल जस्तो फ्रिडम छैन, त्यहाँ धेरै समस्याहरू छ। त्यसको बारेमा पनि बुझेर जानुपर्छ। युएई चाहिँ त्यहाँ साउदीको भन्दा अलिक केही खुकुलो कानुन छ, तर यहाँ जस्तो चाहिँ छैन। त्यहाँ पनि धेरै सावधानी अपनाउनु पर्ने हुन्छ। अनि मैले अरू पनि केही कुराहरू भन्न चाहन्छु। त्यहाँ चाहिँ म गइसकेपछि फाइदा र बेफाइदाको कुरा यहाँ चलिरहेको थियो। फाइदा के हुन्छ भन्दा सबभन्दा प्रत्यक्ष फाइदा, प्रत्यक्ष लाभ त आफैलाई नै हुने भयो। अब आर्थिक रूपले आर्थिक उन्नति हुने भयो, आफ्नो आफ्नो चाहिँ थोरै केही पैसाहरू आएपछि परिवार खुसी हुने भए, बच्चाहरू चाहिँ पढ्न पाउने भए, घर परिवारका आवश्यकताहरू पुरा गर्न पाइने भयो। यो त व्यक्तिगत भयो। त्योभन्दा पनि अझै देशकै लागि पनि हाम्रो विदेशबाट आएको रेमिटेन्सबाट देशलाई पनि लाभ हुने भयो। अनि फाइदाहरू यिनै हुन्। अब नेपाल फर्केर फेरि केही गर्नको लागि आधार हुने भयो। अब सर हेर्दाखेरि फाइदाहरू त यही नै हो। अब बेफाइदा भन्नुहुन्छ भने बेफाइदा त मैले धेरै देखिरहेको छु। समय अभावको लागि भएको कारणले अहिले सबै कुरा भन्नु त सम्भव छैन। बेफाइदा मैले प्रत्यक्ष देखेको के हो त भन्दाखेरि एक त परिवारसँग हामी अब टाढा हुने भयो, देशबाट टाढा हुने भयो, यहाँको बारेमा धेरै कुराहरू बुझ्न सकिन्न टाढा बसेपछि। अहिले त अब त्यस्तो छैन। अब यो सञ्चार माध्यम, यो सामाजिक सञ्जालहरूको एकदमै प्रयोग भइरहेको छ अहिले, पहिला जस्तो छैन। तर हामी गएको बेलामा चिठीहरू लेख्ने हुन्थ्यो, अब यस्तो यो भिडियो कल सिडियो कल केही हुन्थेन, यो थिएन केही पनि। बेफाइदा भन्नुहुन्छ भने अब त्यही हो, आफू यो जस्तो सामान्यतया हामी चाहिँ यही आफ्नै देशकोमा बस्दाखेरि धेरै कुराहरू बुझिरहेका हुन्छौँ। यहाँ चाहिँ इष्टमित्र, नातापाता, अब आफ्नो साथीभाइ सबै अनि परिवार, हामी सबैलाई छोडेर उहाँ जाँदाखेरि एक्लो महसुस हुन्छ। यो पनि बेफाइदा नै हो। अनि अझै अर्को बेफाइदा के भन्दा हामी हाम्रै देशमा बसेर हामी केही न केही देशको लागि दिने जुन ऊर्जाशील समय हाम्रो त्यो चाहिँ लस हुने भयो। जस्तो हामी केही गरिराख्ने मान्छेहरू त प्रत्यक्ष रूपमा नभए पनि अप्रत्यक्ष रूपमा देशको लागि केही न केही योगदान त गरिरहेका छौँ नि। जस्तो अब हामी सामाजिक, जस्तो मेरो बारेमा भन्नुहुन्छ भने म अब केही सामाजिक संस्थाहरूमा काम गरिरहेको छु। अब जस्तो अलिअलि चाहिँ अब राजनीतिमा पनि आस्था राख्ने हुँदाखेरि कुनै दलमा, अब त्यो सबै कुरा गर्नु परेन, त्यसमा पनि हामीले योगदान दिएका छौँ होइन। अब शिक्षा, स्वास्थ्य, अब जस्ता संस्थाहरूमा पनि काम गर्ने अवसर त्यसबाट वञ्चित थियौँ नि त त्यो बेला त। त्यो चाहिँ अहिले गर्ने मौका पाइराखेको छ। त्यो बेफाइदाहरू सामान्यतया त्यही नै हुन्। अब अनि चाहिँ मैले अर्को मेरो सुझाव के भन्दा सकेसम्म चाहिँ हामी अब विदेश नगएकै राम्रो होइन। अब चाहिँ हामी गएर खाडी मुलुकहरूदेखि लिएर मलेसिया, अब यता कोरिया, जापान, जुनसुकै विकसित मुलुकमा गए पनि त्यो हामीले आफ्नो ऊर्जाशील समय चाहिँ सिद्ध्याएका हुन्छौँ। अब आर्थिक रूपमा आफू अलि सम्पन्न भए पनि त्यो देशको लागि चाहिँ त्यो दुर्भाग्य हो। अब बाध्यतावश जानु पऱ्यो भने फेरि कुरा आउला, आफू चाहिँ विदेश गएर केही कमाएर आयो, अब हामी जानेहरूको लागि चाहिँ नजाने सल्लाह दिन्छ भन्ने खाले कुरा पनि आउन सक्छ त्यहाँ। मैले अब यस्तो हो, अब त्यहाँ जानु नै पर्ने भएपछि त जानु पऱ्यो, तर गए पनि सावधानीहरू अपनाएर जाने, त्यहाँको बारेमा बुझेर गइयो भने चाहिँ राम्रो हुन्छ। त्यही हो। अब आइसकेपछि पनि फेरि हामी यत्तिकै बस्नुहुन्न, वैदेशिक रोजगारमा गएर आउनेहरूले केही ऊर्जाशील काम गर्नुपर्छ। रोजगार आफू मात्रै नभएर अरू सकेसम्म अरूलाई पनि दुई चारजनालाई भए पनि रोजगारी दिन सकियो भने त्यो चाहिँ राम्रो हो। ऊ चाहिँ विदेश जानु परेन नि त, त्यो भएपछि त ऊ पनि विदेश जानु परेन, सामान्य रोजगार पायो भने पनि परिवारको भरण धेरै कमाउनु नसके पनि परिवारको भरण पोषण भयो भने त ऊ सामान्य अब एउटा जग बनाउनु त सक्छ उसले, फेरि पछि केही काम गर्ने अवसरहरू हुन्छ उसलाई पनि। अहिले यति मात्रै कुरा राखेँ मैले।